२ जनवरी १९७५, वाराणसी। सुकन्या, हिजो १ तारिक डेरामा सर्यौं। महिनाको 70 रुपियाँ। यसभन्दा अघिका पत्रहरू पाइराखेका होलाउ, होइन? आजभोलि यहाँ हुने नेपाली विद्यार्थीहरूको पत्र व्यवहार राम्रो भइराखेको छैन भन्छन्। हामी पनि त्यस्तै हुने हो कि? दिल्ली बसुन्जेल त चिठीहरू खुरुखुरु पाउँदै थिएँ। उताको विषयमा जान्न बडो इच्छा छ। तिमीहरू सबैलाई सन्चै त होला? मानसिक शारीरिक स्थितिहरू कस्तो छ? मेरो चाहिने शारीरिक अवस्था एक किसिम ठिकै छ। अलिक दुब्लाएकी छु। अरू डाइट ठिकै छ। यति हो, मासु खान कम पाइन्छ। हप्ताको एकचोटि पनि भइराखेको छैन। यहाँ मेरो क्रियाकलाप साधारण नै छ। एक किसिम रमाइलै छ। नयाँ ठाउँ, 2-4 दिन मन भुल्छ। लेख्ने काम जारी छ। 2 दिनदेखि यहाँ निकै जाडो बढेको छ। त्यहाँ कस्तो छ? आजभोलि तेरो भेषभूषा कस्तो छ? घाम कत्तिको तापिन्छ? मस्यौरा गुन्द्रुक अचार पारे कि पारेन? इस्कुसको जरा खन्यो? सोध्ने कुरा पनि कति हगि? यो डेरामा आएकोदेखि दिउँसोको व्यस्तता अलिक कम भएको छ। मलाई अलिकति होलो भएको छ भनौँ। बिहान र साँझ उस्तै हो। कुराहरू भेटमा गरौँला। कोही आउने भएमा हाते पत्र पठाउन नभुल्नु है। कुकुरहरूका जमात कता छन्? दिल्लीका कुकुरहरू जगजीवन राम भन्दै भुक्दा रहेछन्। यहाँका कुकुरहरू कसरी भुक्छन् ठम्याउन सकेकी छैन। जति विभत्स अनुहार लाएर विभत्स आवाज निकालेर डकार्यो उति पेट सन्तो हुन्छ भन्ने दिदीको बलियो धारणा रहेछ। मदी दिदी त कता हो कता राम्री। कान्छीको भने डकार्ने तरिका साह्रै सभ्य, सकभर आवाज ननिकाल्ने। तिमीहरू पनि कामकाजमा व्यस्त होला होइन? जग्गा लिइसक्यो होला। तैँले बनारस रमाइलो लाग्यो भन्थिस् अघि? पहिले आउँदा त मलाई पटक्क मन परेन। मैले तँलाई कसरी मन पर्यो भन्ने कुरा सोचिरहेकी थिएँ। आज मूल सडकबाट घुमेर आएको त असाध्यै रमाइलो लाग्यो। गङ्गा नदीबाट बोटबाट बालाजी मन्दिर पनि गएँ। खुबै रमाइलो लाग्यो। बजार असाध्यै भिड हुने रहेछ। आखिर बनारस हो बनारस। अब एक दिन दिदीलाई घुमाउन लग्छु। दिदीको पनि एउटा राम्रो गुण रहेछ, त्यो के भने नर्भस नहुने र नडराउने। एकपल्ट दोभान होटल विराटनगरमा राति त झन्डै रोएकी, थाहा छ? मसँग राति हिँड्नु परे त तैँले रोएरै बिताउँछेस् जस्तो लाग्छ। यो डेरामा केही छैन, सम्पूर्ण भ्याक्यान्ट ठुलो घर छ। माथिल्लो तलामा एकजना पुलिस सुत्न आउँछ। छिँडीको कोठामा दिदी र म सुत्छौँ। तँ र चुडा त मलाई कामै नलाग्ने। सुकन्या, एउटा कुरा, यो पत्र पाउनासाथ तलको ठेगानामा पैसा पठाइदे है। मेरो जति पाउनुपर्छ त्यति मात्र। नाउँ मेरो राख्नु र मार्फत तल लेखेअनुसार ब्याङ्क ड्राफ्ट नै पठाउनु। हिजो हावाले हानेर आज बेस्कन सर्दी लागेछ। ज्वरो आउला जस्तो छ बाबै। ल त है आजलाई यति। आङीलाई धोक, केटाकेटीलाई प्यार र अरू सबैलाई सम्झना। पारिजात मार्फत दिल्ली रमन तिमिल्सिना B 27/65 new colony Varanasi 5।